2046 सालको आन्दोलनको बेलामै प्रहरीसँगको भेटघाटको अनुभव त बटुलेकै हो, तर ठ्याक्कै बटुलेको चाहिँ 51 सालमा गौशालाको उकालोमा जाँदै थिएँ। काठमाडौँ उपत्यका बन्दको कार्यक्रम राखिएको थियो अनि एउटा गाडी आयो। त्यो बेलामा आएको गाडीको के गर्ने भन्दा रोकेर हावा फुस्काइदिने भन्ने थियो। त्यसपछि प्रहरीले यताबाट लखेटिसकेपछि हामी भागेको। त्यो बेला गौशालामा लजै लज थियो। त्यो लजको मुनिपट्टिको एउटा त्यो बाहिर जस्तो यस्तो सानो टोइलेटमा हामी चारजना जति छिर्यौँ। त्यो ढोका फुटाएर त्यसपछि त्यहाँबाट डन्डा खाँदै हान्दै लगेको मलाई म गौशालासम्म पुग्ने बेलासम्म एकदमै धेरै डन्डा खाएँ त्यहाँ। एकछिन त्यसपछि भित्र राख्नुभयो, राखिसकेपछि अनि महेन्द्र पुलिस क्लब लिएर गएको त त्यहाँ जाँदै गर्दा त के देख्यो भने एनपी साउद दाईहरू सबै नेविसङ्घको अध्यक्षहरू हुनुहुन्थ्यो। उहाँहरू त सानले चिया खाएर मजाले बसिराख्नु भएको चौरमा। त्यसपछि हामीलाई भ्यानबाट ओह्राल्ने बेलामा चाहिँ एकैचोटि सबैले नारा लाउनु थाल्यो, हाम्रो साथीहरूमाथिको दमन बन्द गर भनेर। के लाग्यो यस्तो पो गर्नुपर्ने रहेछ भनेर दमन बन्द गर, दमन बन्द गर भनेर भित्रबाट नारा लगाएको, लैजा यसलाई गौशाला फेरि भनेर फेरि गौशाला। त्यसपछि दिनभर त्यो पाकेटमारहरूसँग बसेको अनुभव फर्स्ट टाइम त्यहाँ बटुलेँ। अनि साथी बनायो भने के हुन्छ, रमेश दाइले भन्नुभएको कुरामा चाहिँ यो 60 सालकै आन्दोलनको बेलामा थियो। गुरु घिमिरे नेविसङ्घको अध्यक्ष हुनुहुन्थ्यो, म महामन्त्री थिएँ। दिनभरि हामीहरू रत्नपार्कतिर कार्यक्रम गरेर गयौँ। बेलुका त्यो पार्क भिलेज रिजोर्टमा चाहिँ युनिभर्सिटीले राखेको एउटा कार्यक्रमको डिनर थियो। अनि बाहिर जगदीश पाल डिएसपी हुनुहुन्थ्यो। हामीले दाई दाई भनिरहेको, एकजना प्रहरी आउनुभयो, जगदीश दाईले बोलाउनु भएको छ बाहिर भनेपछि म पनि यो जगदीश दाई भन्दै आएको, छ्याप्प नजिक पुगिसकेपछि च्याप्प समातेर भित्र त्यो समात्ने आउनु भएको छ। अनि रमाइलो के भने एकछिन त्यसो एकछिनपछि भित्र बसेर हेरिरहेको छु, एकछिनपछि गुरु घिमिरे आउनु, उहाँ पनि हेलो जगदीश दाई भन्दै आएको, म त अब पऱ्यो अब पऱ्यो भन्दै भन्दै आएको, च्याप्प उसलाई पनि समातेर लगेर हालिहाल्नुभयो। यो यसलाई एकातिर राखौँ, खालि यसो थुप्रै अनुभवहरू छ अहिले यो। तर अघि एउटा दुइटा एकदम महत्त्वपूर्ण कुरा उठेको चाहिँ त्यो आज एउटा एकदम इम्पोर्टेन्ट कुरा उठिरहेको यहाँ एजिटेटरको पनि त्यसले पनि त्यो कति जिम्मेवार भएर आफूले त्यहाँभित्र अब त्यो पनि त एउटा कर्मै हो नि त होइन, एउटा प्रतिरोधको अथवा आन्दोलनको बेलामा गइरहेको बेलामा हुन्छ भन्ने कुराले एकदमै अर्थ राख्दो रहेछ भन्ने कुरा आज जुन उठ्यो त्यसको पनि अनुभवहरू भयो। ऋतिक रोशन प्रकरणको बेला र भाद्र 12 गते इराक घटना भएको बेलामा त्यो बेलामा सडकको विद्यार्थी आन्दोलनको नेता थिएँ र त्यो बेलामा सयौँ सयौँ घर, प्रपर्टी, प्रहरीमाथि हुन सक्ने ज्यादती त्यो दिन चाहिँ सडकमा आफै लिड गरेर रोकेको अनुभव छ। किनकि त्यो आफ्नो कन्साइन्सले यो गलत हो, यो गर्नु हुँदैन भन्ने भइसके पछाडि चाहिँ धेरैजसो समय चाहिँ प्रहरीसँग होइन आफ्नो द्वन्द्व कोसँग भइरहेको हुन्थ्यो भने त्यो फेलो अर्को आन्दोलनकारीसँग भइरहेको हुन्थ्यो। ऊ आक्रमण गर्नु खोज्थ्यो, नगर भनेर भनिन्थ्यो, उसले जलाउन खोज्थ्यो प्रपर्टीहरू, नगर भनेर भनिन्थ्यो होइन। यसपालि चाहिँ मैले भाद्र 23-24 बेलामा चाहिँ आफूले जति अब जे देख्यो जे भोग्यो त्यो बेलामा चाहिँ त्यसरी रोक्ने मान्छेहरू चाहिँ मैले देखिनँ त्यहाँभित्र आएको हुलमा। नभए त हाम्रो पनि त्यस्तै हुन्थ्यो, आन्दोलन गऱ्यो, काहीँ प्रहरीले बल प्रयोग गर्थ्यो होइन, त्यसपछि त्यसको रियाक्सनमा अलिकति बढी यो हुलमा जाँदै गर्दाखेरि ठुलो सङ्ख्याले अलिकति आक्रामक भएर जाने, प्रपर्टी अथवा मान्छेको व्यक्तिगत कुरामा जाँदै गर्दाखेरि चाहिँ तर कसै न कसैले त्यहाँ लिड गर्थ्यो, कसै न कसैले सम्हाल्थ्यो, त्यसले गर्दा लस कम हुन्थ्यो। त्यो सायद प्रहरीको साइडमा पनि होला, एजिटेटरको साइडमा पनि होला। यो पनि आज हामीले अलिकति छलफल गऱ्यौँ। अर्को अघि चाहिँ यहाँ ईशाजीले अर्को एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि के यो त मूलभूत रूपमा यो सैद्धान्तिक कुरा हो, कस्तो राज्य हो, त्यो राज्यको कस्तो प्रहरी हो। र एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि स्टेट छ, तल सिटिजन छ वा कम्युनिटी छ, इन्डिभिजुअल छ, नागरिक छ होइन, बिचमा पुलिस छ। पुलिस चाहिँ त्यो स्टेट सामान्यतया पुलिसको ओरिएन्टेसनै कस्तो भयो भन्ने कुरा आयो भने हामी राज्यको लागि हो होइन, हो पनि, तर राज्यको लागि मात्र, राज्यको लागि हो भन्दा कसको लागि हो भन्दै गर्दा स्टेट भनेको के हो त, फेरि सिटिजनसँग जोडिएर बनाएको हुन्छ। स्टेट भनेको चाहिँ अल्टिमेटली गएर चाहिँ त्यो राज्य भनेपछि सरकार, सरकार भनेपछि चलाउने त्यहाँको त्यो बेलाको चाहिँ जिम्मेवारीमा बसेको अधिकारीहरू। हामीहरू यतातिर मात्र अकाउन्टेबल हुनुपर्छ भन्ने जुन सोच दृष्टिकोण भयो त्यो कारणले गर्दाखेरि पनि समग्रमा हाम्रो आज जे जति कुराहरू उठ्यो यसमा समस्याहरू आएको भन्ने पनि आज हामीले अलिकति छलफलमा हामीले कुराहरू उठ्यो। अर्को कर्तव्य र अधिकारलाई कसरी हेर्ने भन्ने महत्त्वपूर्ण विषय उठ्यो। अर्को मलाई एकदम मैले आफूले अब्जर्भ गर्दै गर्दा मलाई अलि ध्यान दिनुपर्ने विषय लागेको चाहिँ अघि रमेश दाईले जुन चाहिँ यो ट्रस्टको कुरा गर्नुभयो, व्यक्तिको आचरणको कुराले असाध्यै धेरै फरक ल्याउँछ भन्ने कुराहरूको बारेमा पनि यो पनि एकदमै हो रहेछ। तर फेरि देवेन्द्र सरले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो कि हाम्रो प्रहरीको मानिसहरू पनि बाहिर पिसकिपिङमा जाँदै गर्दा वा सेनाको मानिसहरू सिभिलियन पनि जाँदै गर्दाखेरि all of them have perform wonderful है, जो गयो भने पनि। तर हामीहरूकोमा चाहिँ एकदम।